तपाईहरुको नि फेसबुक पेज मोनिटाइज भएको छैन र मोनिटाइज गराउन चाहनुहुन्छ भने आज म तपाईलाई यस्तो खालको तरिका बताउँदैछु, जुन तरिका उपयोग गरेर मैले पनि फेसबुक पेज मोनिटाइज गरेको छु र जसले पनि फेसबुक मोनिटाइज गर्नुभएको छ उहाँले पनि यो टिप्स अपनाएर चाहिँ फेसबुक पेज चाहिँ मोनिटाइज गरेको छ। त्यही कारणले गर्दाखेरि आज म तपाईलाई त्यो तरिका बताउँछु। मेनली त दुईवटा मात्रै तरिका रहेको छ। सो तरिका गऱ्यो भने तपाईँको फेसबुक पेज मोनिटाइज हुन्छ। सबभन्दा पहिले तपाईँ फेसबुक पेजमा आउनु होला, त्यसपछि प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरिदिनु। त्यसपछि प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरेर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ धेरैवटा अप्सन देखाउँछ, त्यो मध्ये तपाईँहरूले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि तपाईँहरू एकछिन वेट गर्नु होला र त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर विकली च्यालेन्ज प्रोसेस भनेको हुन्छ, जसमा चाहिँ तपाईँहरूले विकली च्यालेन्ज चाहिँ तपाईँले कम्प्लिट गर्नुपर्छ हैन। जस्तो देख्न सक्नुहुन्छ मेरोमा चाहिँ विकली च्यालेन्ज छ, त्यो कम्प्लिट भइसकेको छ। 11% मात्रै रिमेनिङ यानि कि 11% मात्रै मैले कम्प्लिट गरेको छैन, जसमा चाहिँ 15 फलोवर्स चाहिँ आउनुपर्ने हो। जम्मा 7वटा फलोवर्स आइसकेको छ र अब 15 फलोवर्स कम्प्लिट भएपछि मेरो यो पनि कम्प्लिट हुन्छ। यसपछि तपाईँहरूले यहाँ कम्प्लिट हुँदै गइसकेपछि तपाईँको यहाँ टिक आउँछ। यदि तपाईँहरूकोमा टिक आएको छैन भने तपाईँलाई यसलाई टिक ल्याउनको लागि के के गर्ने त मिसनहरू त्यो तपाईँले जानकारी दिन्छु। जस्तै तपाईँले यहाँनिर क्लिक गर्ने हो भने यहाँनिर तपाईँलाई भन्छ कि पोस्ट गर्नुपर्छ होइन, जुन पोस्ट छ त्यो मेरोमा पुरा भइसकेको छ। त्यस्तै गरी च्यानलमा मेसेज गर्नुपर्छ भनेको छ, जुन मैले च्यानलमा गएर मेसेज पनि गरिसकेको छु र त्यही कारणले गर्दाखेरि यो मेरो विकली च्यालेन्ज चाहिँ कम्प्लिट भएको छ। अनि एचिभमेन्टतर्फ गयो भने तपाईँहरूले यहाँनिर के कुराहरू तपाईँले एचिभ गरेका छन् त अथवा तपाईँले कम्प्लिट गरेका छन् त त्यो तपाईँले देख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर माथिल्लोबाट बनेर जानकारी दिन्छ फेसबुकले आफैले तपाईँको नेक्स्ट एचिभमेन्ट चाहिँ के हुन सक्छ भनेर। मेरो दुईवटा रहेको छ, एउटा मिक्सर रहेको छ, त्यसो तपाईँले कम्प्लिट गर्नुभयो भने तपाईँलाई फेसबुकले लाग्छ कि तपाईँलाई पनि कन्टेन्ट मोनिटाइजेसन दिनुपर्ने रहेछ, तपाईँको जेन्युन कन्टेन्ट रहेछ भनेर भन्छ। अब अर्को तरिका बताउँदैछु, त्यो चाहिँ तपाईँले कम्प्लिट गर्नुहोला। अर्को तरिका भनेको तपाईँहरू फेसबुकमा आउनुहुन्छ भने तपाईँले लाइभ बस्नुहोस् क्या। जस्तो तपाईँले लाइभ अप्सन छ त्यो तपाईँले पोस्ट गर्ने ठाउँमै देखाउँछ क्या। जस्तै तपाईँले म तपाईँलाई देखाउँछु, जस्तै यहाँनिर आइसकेपछि तपाईँले यहाँ फोटो भिडियोतर्फ गर्नुभयो भने तल्लोतर्फ एउटा तपाईँले देख्न सक्नुहुन्छ लाइभ भिडियो भन्ने हुन्छ क्या। लाइभ भिडियोमा चाहिँ तपाईँहरू गएर तपाईँहरू लाइभ गर्नुपर्छ होइन। लाइभ भनेको कम्ती पनि तपाईँहरू 1 घन्टासम्मको लाइभ गर्नुहोस्, तपाईँ जेसुकै बोल्नुहोस्, जस्तो सुकै कुराकानी गर्नुहोस्, एकदमै पोलाइटनेसमा तपाईँहरूले अडियन्सलाई बिल्ड गर्ने कोसिस गर्नुहोस् र तपाईँहरूले चाहिँ लाइभ गर्नुहोस् क्या। लाइभ गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको जुन फेसबुक पेजको रिच छ त्यो हल्का बढ्छ क्या। अनि बढिसकेपछि भनेको तपाईँहरूलाई चाहिँ जुन रिच बढेको आधारमा चाहिँ फेसबुक पेजले तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन टुल दिने धेरै चान्सेस हुन्छ। सो यो तरिका बाहेक अरू कुनै पनि तरिका छैन। त्यही कारणले गर्दाखेरि आजको यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्दै आजलाई यति नै। हस्त, नमस्ते।